नमस्कार अन्यङासेयो साथीहरू, आज हामी आदेश तथा अनुरोध गर्नको लागि प्रयोग गरिने ग्रामरहरू पढ्नेछौँ है। ग्रामरहरू भन्नाले योसँग सम्बन्धित एकदमै बेसिक कोरियन ग्रामर है। आदेश तथा अनुरोधसँग सम्बन्धित रहेर एकदमै प्रयोगमा आउने पाँचवटा बेसिक ग्रामरको बारेमा कुरो गर्नेछौँ र यो भिडियोमा चाहिँ हामी विशेष एउटालाई मात्र हेर्नेछौँ है। यिनीहरूको बारेमा पनि बताउनेछु र एउटाको पढ्नेछौँ हामी यो भिडियोमा। त्यसपछि हाम्रो बाँकी भिडियोमा बिस्तारै यिनीहरू क्रमशः आउनेछ है त साथीहरू। आज हामी डे 30 मा छौँ। हामीले गनादरबाट सुरु गरेर हामी ग्रामरको क्रममा अहिले डे 30 पुग्यौँ है त साथीहरू। र भिडियो अलि ढिला भइरहेछ तर केही छैन, यो यसरी आउने क्रम हाम्रो चलिरहनेछ। अलिकति यो के भन्छ तपाईँको टिकटकतिर पनि भिडियोहरू अपलोड भइरहेको कारणले अलिकति अब कोरियामा ड्युटी त्यो खाली टाइममा बनाउने हो भिडियोहरू, त्यही भएर अलिकति ढिलो मात्रै भएको हो। आउन चाहिँ आउँछ, तपाईँहरू ढुक्क आउनु होला है। र मेरो टिकटकमा चाहिँ अहिले कस्तो भन्दाखेरि तपाईँको विभिन्न भिडियो के अरे मिनिङहरू चाहिँ सम्झिने तरिका या सजिलो तरिकाले चाहिँ मैले भिडियोहरू बनाइरहेको हो होइन। त्यसमा चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ है। तपाईँ चाहिँ आफ्नो टिकटकमा गएर कोरियन ल्याङ्ग्वेज है, ल्याङ्ग्वेज 3वटा 9 लेख्नुहोस्, एक नम्बरमै आउँछ है, गोर्खे भनेर आउँछ ल। गोर्खे, नेपाल र कोरियाको झन्डा छ, गोर्खे भनेर आउँछ। यतिकै चिन्नुहुन्छ, सबै कोरियन भाषाकै भिडियोहरू छ है। अब त्यसमा रहेको मिनिङ अनि युट्युबमा पनि राखे हुन्थ्यो भन्ने तपाईँलाई लागिरह होला होइन। त्यसमा चाहिँ मैले छोटो छोटो भिडियो बनाउने हो होइन। सबै पिडिएफहरू कलेक्सन भएर यसरी नै लामो भिडियोहरू हाम्रो टिकटकमा भन्दा अझ व्याख्या गरेर युट्युबमा पनि आउँछ। अलिक ढिला चाहिँ होला कि भन्ने कुरा मात्रै हो है। यति भन्दै अब हामी आजको हाम्रो भिडियोतिर लागौँ। आदेश तथा अनुरोध गर्नको लागि प्रयोग गरिने ग्रामर, केही एडभान्स ग्रामर छ, हामीले पढ्नु पर्दैन, तर हामीले पढ्नै पर्ने होइन बेसिक ग्रामर र हामीले इपिएस टपिकको लागि पढ्नै पर्ने आदेश तथा अनुरोध गर्नको लागि प्रयोग हुने यो पाँचवटा ग्रामरहरू हुन्। यो ग्रामरको बारेमा अलिकति जानौँ, त्यसपछि हामी एउटालाई विशेष पढ्नेछौँ है त। नम्बर 1 छ भिएसटी प्लस उसेयो अथवा सेयो, सेयो उसेयो भन्छ। मैले चाहिँ यहाँ सेयो र उसेयो चाहिँ यो जेरोलाई यसरी गोलो लगाएपछि सेयो उसेयो दुइटै बुझिन्छ भन्ने अर्थले त्यसरी लागेको हो। खासमा उसेयो कि त सेयो अर्थात् एउटै ग्रामर हो, कि त यो जोडिन्छ कि त यो जोडिन्छ भन्ने अर्थमा दुईवटा है। सेयो उसेयो भन्ने ग्रामर हो, जसको नेपाली अर्थ चाहिँ नुहोस् भन्ने अर्थ राख्छ है। नुहोस् भनेको कुनै काम क्रियाकलापहरू चाहिँ हामीले गर्नको लागि अनुरोध गर्दा या आदेश लाउँदाखेरि अलिकति यो चाहिँ सम्मानजनक भाषा नै हो है। सम्मानजनक आदेश तथा अनुरोध गर्ने बेलामा प्रयोग गरिन्छ। जस्तै उसेयो सेयो जोडिसकेपछि त्यसले नेपाली चाहिँ नुहोस् भन्ने अर्थ दिन्छ। जस्तै जानुको जानुहोस् भन्ने हुन्छ, जानु खादा खा भनेको जानु, खासेयो, जानुको के अरे खादाको नेपाली जानुभयो। अब खादाबाट यो सेयो उसियो जोड्दाखेरि खासेयो हुन्छ र त्यसमा जानुको जाबाट नुहोस् जोडेपछि जानुहोस् हुन्छ। यो कुरा हामी पढ्छौँ अहिले। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति हो कि यहाँ चाहिँ उदाहरणको लागि यसरी बुझ्नु होला। खादा के अरे मक्ता छ, मगुसेयो, यहाँ सेयो जोडेको छ, हेर्नुहोस् त, सेयो जोडिसक्यो अर्थात् उसियो जोडेको छ, यो जोडेपछि नेपाली नुहोस् भन्ने थप हुने त हो नि। त्यसैले भिएसटीसँग सेयो उसियो जोडिसकेपछि तपाईँको मगुसेयो है, खानुहोस्, अब खासेयो भनेपछि जानुहोस् हुन्छ। अर्थात् भन्न खोजेको कोरियन भिएसटीसँग सेयो उसियो जोड्छ भने नेपालीमा चाहिँ नुहोस् भन्ने जोडिन्छ क्या, त्यति हो। र यो चाहिँ सम्मानजनक आदेश तथा अनुरोध गर्ने बेलामा प्रयोग गर्ने ग्रामर, जुन हामी आज चाहिँ यही कुरा पढ्ने हो है। हाम्रो जो स्टेप तपाईँलाई थाहा छ है, पढ्ने सजिलो होस् भनेर अर्थ, प्रयोग, अवस्था, नियम अनि त्यसको हामी त्यो जोड्ने अभ्यास टाइपले हामी लेखेर सिक्छौँ। त्यो लेखिसकेपछि सेन्टेन्सको अर्थ लगाउन सिक्छौँ, त्यसपछि तपाईँलाई अभ्यास गर्नको लागि छोडिदिन्छौँ होइन। यो टाइपले चाहिँ हाम्रो भिडियोहरू बनाउने गर्दछु अथवा बन्ने गर्दछ है त। एकको बुझ्नुभयो है, यति हो। तपाईँले सामान्य रूपमा बुझ्नुहोस्, कुनै कुरा आदेश गर्नको लागि गर्नुहोस्, खानुहोस्, सुत्नुहोस्, हिँड्नुहोस् भन्छ नि, त्यो नुहोस् भन्ने नेपालीमा थप हुन्छ भने कोरियनमा सेयो उसियो थप हुने हो है। दुईमा छ जिमासेयो, यो एकै नेगेटिभ भन्छ कि यसलाई चाहिँ है। कुनै कुरा गर्न आदेश तथा अनुरोध गर्ने सेयो उसेयो, तर निषेधित कुराहरू अर्थात् केही कुराहरू अथवा केही नगर्नुहोस् भनेर भन्नको लागि, अनुरोध गर्नको लागि, आदेश दिनको लागि त्यो नगर्नुहोस्, त्यो नगर्नुहोस् भन्छ नि, नगर्नुहोस् भनेर आदेश दिनको लागि जिमासेयो भन्ने ग्रामर प्रयोग हुन्छ। जिमासेयो, जस्तै मगुसेयो थियो भने मक्ची मासेयो, जी मासेयो, मक्ची मासेयो भयो भने नखानुहोस् भने, जस्तै खासेयो भने जानुहोस् हुन्छ, खाजी मासेयो भने चाहिँ नजानुहोस्, अर्थात् केही कुरो नगर्नलाई अनुरोध गरिन्छ, ठिक छ। यसमा नुहोस् जोडिन्छ भने यसमा चाहिँ नगर्नुहोस् भन्ने जोडिने हो क्या है। यिनीहरूको विस्तृत हामी दिन बाई दिन पढ्छौँ, आज चाहिँ हामी एकको पढ्ने हो। तिनमा छ जुसेयो, या नाउन प्लस जुसेयो छ। नाउन भनेको कुनै पनि वस्तु चिजहरू हो होइन। हो, कुनै पनि वस्तु त चिजहरूको पछाडि जुसियो जोडियो भने जुन वस्तुसँग जोडिएको त्यही वस्तु दिनुहोस् भनेर अनुरोध गरिने ग्रामर हो है। त्यही कुरा माग्नलाई होइन, कुनै पनि वस्तु चिजहरू दिनुहोस् भनेर भन्नको लागि प्रयोग गरिने ग्रामर हो जुसेयो। जस्तै हेर्नुहोस् त, जुस भनेको जुस भयो, जुसु जुसेयो। हेर्नुहोस् त, जुसु जुसेयो, जुस दिनुहोस्। जस्तो मूल भयो भने पानी हो, मूल भनेको मूल जुसेयो भनेपछि पानी दिनुहोस्, ठिक छ। मूल जुसेयो पानी दिनुहोस् होइन। तपाईँको जस्तो के भन्छ पाङ, पाउरोटी, पाङ जुसेयो भनेपछि पाउरोटी दिनुहोस् होइन। यसरी चाहिँ केही कुराहरू चाहिँ हामीले माग गर्नलाई अनुरोध गर्ने बेलामा प्रयोग गर्ने ग्रामर हो है। अब छ चारमा चाहिँ भिएसटी प्लस अ आ हे य हे जुसेयो, यही जुसियो नै हो है। नाउनसँग जोड्यो भने जे वस्तु माग्छ त्यही दिनुहोस् भन्ने हो। अब यो भर्बसँग चाहिँ अ आ हे या जोडिन्छ, यो चाहिँ हामी पढिहाल्छौँ सबै कुरा। यो चाहिँ कुनै पनि काम कुराहरू है गरिदिनुहोस् भनेर अनुरोध गर्नको लागि प्रयोग गर्ने, यही एकैसँग उस्तै हो, तर यो चाहिँ अलि यो एकको भन्दा बढी सम्मानजनक हुन्छ। जस्तै मलाई सहयोग गर्नुहोस् हो, यो चाहिँ मलाई सहयोग गरिदिनुहोस् यो हुन्छ क्या। यो चाहिँ खानुहोस् भने चाहिँ यो चाहिँ कृपया खाइदिनुहोस् यो टाइपको हुन्छ, त्यति हो है। हेर्नुहोस् त, इल्ग जुसेयो पढिदिनुहोस्। यहाँ चाहिँ तपाईँको इल्ग जुसेयोलाई के भन्छ इल्गुसेयो हुन्छ होइन, सेयो उसेयोलाई इल्गुसेयो हुन्छ, पढ्नुहोस् हुन्छ भने यो चाहिँ पढिदिनुहोस्, अझ त्योभन्दा उच्च हुन जाने हो। तर त्यही आदेश अथवा अनुरोध गर्ने, अथवा अनुरोध भनौँ, अझ यसलाई चाहिँ अनुरोध नै भनौँ है, त्यो हो। 5 नम्बरमा छ भिएसटी प्लस सिप्सियो उसिप्सियो भन्छ। यो एक नम्बरकैसँग हो, तर यो चाहिँ तपाईँको औपचारिक, यो चाहिँ अनौपचारिक हो तर फर्मल हो है, अर्थात् तपाईँको सम्मानजनक नै हुन्छ। तर यो चाहिँ एकदमै एकदमै सम्मानजनक अनि औपचारिक हो। यो चाहिँ ठुला बडा उमेरले बाजे यो हुन्छ नि, बाजेहरूसँग बाजीहरूसँग प्रयोग गर्ने ग्रामरै हो यो, र धेरै सिनियरहरूसँग प्रयोग गर्ने ग्रामर हो। र हामीले दैनिकी रूपमा मजाले प्रयोग गर्ने चाहिँ सेयो उसियो नै हो है। तर सिप्सियो उसिप्सियो पनि उच्च व्यक्तिहरूसँग प्रयोग गर्न सकिन्छ है। हान्जु सिप्सियो, हेर्नुहोस् त, हान्जु सिप्सियो भनेको बस्नुहोस् है। तपाईँको हान्जा जुसेयो है, हान्जा जुसेयो भनेपछि बस्नुहोस्, त्यो पनि हो होइन। हान्जुसेयो भन्यो भने बस्नुहोस् नै हो। यो चाहिँ बसिदिनुहोस्, यो बस्नुहोस्, यो पनि बस्नुहोस्, तर यसको तुलनामा यो चाहिँ उच्च आदर्थी हो, ठिक छ, त्यति हो। यो चाहिँ हामी डिटेलली सबैको तपाईँलाई म सिकाउने छु भिडियो वा त्यो हाम्रो डे बाई डे आउने भिडियोमै आउँछ होइन, यो पछि क्रमशः आउने हो। आज हामी नम्बर 1 को ग्रामर अर्थात् भिएसटी प्लस सेयो अथवा उसेयो भन्ने ग्रामर पढ्छौँ है त। यो ग्रामरलाई म तपाईँलाई एकदमै बिस्तारै भन्छु। यो यसको अर्थ हामीले बुझिसक्यौँ, कस्तो अवस्था र प्रयोग, कस्तो अवस्थामा प्रयोग गरिन्छ त्यो कुरा हुन्छ हैन। अनि नियम भनेको चाहिँ त्यो सेयो उसेयोलाई कसरी जोडिन्छ त त्यो कुरा हुन्छ। र जोड्न सिकाउँछु म तपाईँहरूलाई यहाँ प्र्याक्टिस सहित लेखेर, सँगै लेखेर। र त्यसपछि यो चाहिँ आएको सेन्टेन्स हामी अर्थ लगाउन सिक्नेछौँ। यो नराख्नु पर्थ्यो अथवा मजा हुन्थ्यो है, राख्यो। र त्यसपछि यो चाहिँ तपाईँको अभ्यासको लागि, तपाईँले यो गरेपछि तपाईँले कपीमा गर्नुहोस् या केमा गर्नुहोस्, त्यसपछि भोलिपल्टको भिडियोमा मैले त्यो भिडियोमा राख्नेछु है त यसको चाहिँ। अथवा नभए हामी त्यही भिडियोहरू बनाउँदै यसमै ब्याक आएर त्यसलाई एकैछिनमा गर्न सक्छौँ है त। ल अब सुरु गरेँ यसलाई भिएसटी प्लस सेयो कि त उसेयो। सुन्नुहोस् है साथीहरू, एउटै ग्रामर हो, तर एउटै ग्रामरमा यसरी चाहिँ कि त यो कि त यो भन्ने कुरा आउँछ भने त्यो एउटै ग्रामर हो, तर फाछिम आछ छैनको आधारमा यो दुईटा मध्ये एउटा लाउने हो भन्ने हुन्छ। यसमा तपाईँलाई म अलिकति तपाईँलाई अहिले तल ट्रिक पनि दिनेछु। यति बुझ्नुहोस्, भिएसटीसँग हामीले भिएसटीको पछाडि सेयो कि त उसेयो जोड्छौँ। त्यो जोडेपछि नेपालीमा चाहिँ त्यसले यो सेयो उसेयोको अर्थ चाहिँ नुहोस् भन्ने दिने हो। जस्तै खादा भनेको जानुको खा भिएसटी हो, यसको नेपाली जानुको जा, त्यही त हो नि होइन र, खादाको द हटाइसकेपछि खा बाँकी रह्यो, जानु नेपालीको नु हटाइसकेपछि जा बाँकी रह्यो, यसलाई नेपालीको भिएसटी अर्थात् धातु भन्छ, यो कोरियनको भिएसटी भयो हैन, भव स्टेम। अब यसमा कोरियन सेयो उसियो मध्ये एउटा जोडियो, यहाँ चाहिँ सेयो जोडिन्छ, त्यो नियमले भन्छ अहिले तल। अनि जानुहोस्मा नेपाली के जोडिन्छ? नुहोस् भनेर जोडिन्छ। अब जोडेर पढ्नुहोस् त, खासेयो जानुहोस् हो, यसरी हुन्छ क्या साथीहरू कुरो चाहिँ, ठिक छ, कुरो यसरी हुन्छ, बुझ्नुहुन्छ है। अब हामी यो कुरो तल पढ्छौँ मजाले, यति चाहिँ बुझ्ने हो हामीले मुख्य कुरो चाहिँ। अब यो सेयो उसेयोको नेपाली अर्थ पनि बुझ्नुभयो, यहाँ अर्थ भनेर राखिदिएको छु, कुरो यत्तिकै हो, कुरा त्यति हो। हेर्नुहोस् त, सेयो उसियो जोडेपछि यसको अर्थ नुहोस् भन्ने अर्थ जोड्ने हो। नुहोस् भनेको कुनै पनि काम कुराहरू गर्नुहोस् भनेर सम्मानजनक रूपमा अनुरोध वा आदेश दिन प्रयोग गरिन्छ। यो दैनिकी रूपमा एकदमै प्रयोग हुन्छ, सामान्य रूपमा सामान्य कुराकानी गर्दा दैनिकी रूपमा प्रयोग हुने ग्रामर हो यो। र यो बुढा व्यक्ति, शिक्षक, अपरिचित व्यक्ति सबैसँग चाहिँ प्रयोग गर्न सकियो हामीले। अझ यो बुढा व्यक्तिहरूसँग हामीले यो सेयो उसियो भन्दा सिप्सियो ओसिप्सियो प्रयोग गर्दा मजा हुन्छ अथवा राम्रो हुन्छ है त। त्यो कुरा हो, सेयो उसियो पनि प्रयोग गर्न सकिन्छ। यो प्रयोगको कुरा भइहाल्यो। अवस्था त्यही हो, यो औपचारिकमा चाहिने तर गम्भीर नभएको अवस्थामा सामान्य रूपमा भनेको क्या। अब एकदमै गम्भीर रूपमा चाहिँ तपाईँको सिप्सियो उसिप्सियो नै प्रयोग गर्ने गरिन्छ, त्यस्तै हामीले ध्यान दिनु पर्दैन है यो कुराहरूमा। ल अब तपाईँको हेर्नुहोस् त, सेयो उसियो जोडेको छैन, यहाँ उसियो जोडेको छ, मगुसेयो भयो, यसको नेपाली नुहोस् जोडिहाल्यो। मक्ता खानुबाट खानुहोस्, खादा खासेयो, खादाबाट सेयो जोडेर खासेयो भयो, नेपालीमा जामा नुहोस् जोडेर जानुहोस् भइहाल्यो। यो उदाहरण भयो तपाईँलाई सजिलोको लागि। अब जति पनि उदाहरण हाम्रो तल छ जसले हामीलाई एकदमै बुझ्न सजिलो बनाउनेछ है त। ल अब तपाईँको जुनसुकै ग्रामरमा है, यदि त्यो ग्रामरमा एउटा कुरा छ भने त्यसमा चिन्ता गर्नै परेन, चुपचाप त्यही जोड्ने हो। तर तपाईँको धेरैजसो ग्रामरमा दुईवटा कुरा हुन्छ, कि त यो कि त यो भन्ने अर्थमा, कि त उसेयो कि त सेयो जोड्ने हो यहाँ चाहिँ। यस्तै अरू ग्रामरमा पनि हुन्छ है, कि त यो जोड्ने कि त यो जोड्ने भन्ने हुन्छ। यो जोड्ने नियम चाहिँ के हुन्छ भने साथीहरू, यहाँ पढ्नु होला, तपाईँले सबै बुकहरूमा यही पाउने हो। सी व्यञ्जन भनेको सी, स्वर भनेको भी, भवेल है, यस्तो भनेर लेखा हुन्छ क्या। व्यञ्जनमा सकिने क्रिया अथवा भिएसटी को अन्तमा सी आउँछ भने भन्छ है, यो भनेको त्यही हो एउटै। अनि भिएसटी को अन्तमा स्वरले टुङ्ग्याएको छ भने भन्छ, अथवा स्वरमा सकिने क्रिया अथवा भीमा सकिने क्रिया पनि भन्छ। यति हो कि। तपाईँ फेरि एकचोटि बुझ्नुहोस्, तपाईँले बुकहरू भेटाउनु भयो या अरू भिडियोहरू हेर्नुभयो भने यही पाउने हो। भिएसटी को अन्तमा सी आउँछ भने उसेयो जोड्ने भन्छ है। भिएसटी को अन्तमा चाहिँ भी आयो भने अर्थात् स्वर आयो भने है, सी अर्थात् के अरे भी अर्थात् स्वर आयो भने सेयो जोड्ने भन्छ है। यही हो है तरिका चाहिँ, कुरो यही हो एउटै। तर म चाहिँ कहिले पनि यसरी हेर्दिनँ। मेरो चाहिँ हेर्ने तरिका कसरी रहन्छ भने फाछिम यसरी दुईवटा आउँछ भने है, फाछिम आएमा चाहिँ उसेयो, फाछिम नआएमा चाहिँ सेयो, यो जोड्ने हो। अब यो ग्रामरमा चाहिँ यो भयो। अब एउटा ट्रिक बताउँछु, त्यो ग्रामरमा यो मात्र यहाँ मात्र नभएर सबै ठाउँमा काम गर्छ। त्यो कुन ट्रिक हो भने यसरी ग्रामर यो वा त्यो भन्ने अर्थमा छ भने यदि फाछिम छ भने, फाछिम भनेको थाहा छ है हामी सबैलाई, तल झुन्डिएको अक्षरलाई हामी के भन्छौँ, फाछिम भनिदिइहाल्छौँ होइन। मेटेन, ठिक छ, मेटौँ पहिला। फाछिम भनिन्छ है, तल झुन्डिएको अक्षरलाई हामी फाछिम भन्छौँ। फाछिम आएमा चाहिँ हामी सबैलाई थाहा छ उसियो जोडिन्छ होइन। फाछिम आएन भने चाहिँ हाम्रो सेयो जोडिन्छ, यो त थाहा भयो हामीलाई। अब यसरी भन्दा अझ यसरी सम्झ्यो भने सबै ठाउँमा काम गर्छ। यदि यसरी दुईवटा अवस्था छ भने यदि फाछिमा छ भने जेरोवाला लगाउने, जेरो भनेको उसियोमा छ, हेर्नुहोस् है, जेरो यहाँ छ है, सुन्नुहोस् है। यदि एकचोटि मेट्नै पर्ने भयो यो, हेर्नुहोस् है मेरो कहाँ कहाँ छोयो कि यहाँ, के भन्यो भन्दाखेरि यदि फाछिमा छ भने जेरोवाला लगाउने, यहाँ हेर्नुहोस् त उसियोमा जेरो छ नि त अगाडि यो छ नि त हो, फाछिमा आउँछ भने जेरोवाला लगाउने, फाछिमा आउँदैन भने नन जेरोवाला, यहाँ जेरो छ त अगाडि छैन। यति हो ट्रिक, ट्रिक त्यही है साथीहरू, जुनसुकै ग्रामरमा काम गर्छ है त। यदि फाछिमा आयो भने जेरोवाला, फाछिमा आउँदैन भने नन जेरोवाला, यो ट्रिक है। यो कुरा सम्झिनु होला, म अरू ग्रामरमा पनि तपाईँलाई लागू गरेर देखाउँला यो कुरा, ठिक छ। यो बुझ्नुभयो। हेर्नुहोस् त यहाँ इक्ता भनेको पढ्नु, द हटाएपछि इक आयो, फाछिम छ कि छैन, फाछिम छ भने जेरोवाला, जेरोवाला भनेको उसियो लगाउने। हेर्नुहोस् त इल्गु सेयो, पढ्नुको पढ्नुहोस् भयो होइन। अब सेयो फाछिम छैन नि यहाँ त, हेर्नुहोस् त खादा छ, खा छ, फाछिम छैन, नन जेरोवाला अर्थात् सेयो जोडी, खासेयो भयो। खासेयो भनेको जानुहोस्। यो त बुझ्नुभयो तपाईँहरूले। अब अझै प्रष्ट हुन्छ हामी यहाँ प्र्याक्टिस गरेपछि। ल सुन्नुहोस् है, तपाईँले यसलाई रोकेर गर्नु होला। ल यहाँ के गर्नुहोस् भने तपाईँ आफैले गर्नुहोस्, मिल्यो मिलेन राम्रोसँग हेर्नलाई यहाँ छ, अर्थसहित जोडिसकेको यहाँ छ। तर म तपाईँहरूलाई यो अहिले यो नदेखाएर हामी डाइरेक्ट यहाँ चाहिँ लेखेरै खेल्छौँ है, यहाँ लेखिहाल्छौँ हामी, जसले गर्दा तपाईँलाई अझ प्रष्ट हुन्छ कसरी जोड्ने त यो ग्रामर भन्ने कुरा अझ प्रष्ट हुन्छ है। तपाईँलाई यहाँ म पहिला लेख्छु, हामी कुन ग्रामर जोड्दैछौँ भिएसटीसँग? उसेयो। उसेयो कुन बेला जोडिन्छ? फाछिम आयो भने। र ग्रामर सेयो कुन बेला जोडिन्छ? सेयो र उसेयो एउटै ग्रामर हो है यो। फाछिम आएन भने चाहिँ यो सेयो, फाछिम आयो भने चाहिँ उसेयो जोड्ने हो, जसमा अब हामी गरिहाल्छौँ। हेर्नुहोस् त, खादा भनेको जानु, जसमा दा हटाइसकेपछि खा बाँकी रह्यो, यसलाई भिएसटी भन्छ। भिएसटीमा हामीले सेयो र उसियो मध्ये एउटा जोड्ने हो। यहाँ चाहिँ फाछिम छैन, त्यसैले हामी नन जेरोवाला लाउँछौँ, अर्थात् सेयो जोड्छौँ, त्यसैले खासेयो भयो। अब नेपालीमा के हुन्छ? खादा जानुको जा हो भने यसमा नुहोस् जोडिन्छ अनि जानुहोस् भइहाल्यो। ठिक छ, हामी यो टेबलमा चाहिँ जोड्न अथवा लेख्न सिक्छौँ, योभन्दा तल चाहिँ हामी फेरि सेन्टेन्सलाई अर्थ लाउन सिक्छौँ। ठिक छ साथीहरू, यो तरिका कस्तो लाग्छ है तपाईँहरूले कमेन्ट गर्नुहोला। मक्तामा दा हटाइपछि मग भिएसटी भयो, यो भनेको खानुको खा भइहाल्यो। अब मक्तामा फाछिम आयो भने यसमा के भन्छ? उसेयो लगाउनु पर्ने हुन्छ। त्यसैले हेर्नुहोस् त, फाछिम आएको कारणले उसेयो। अब खानुको होस्, फेरि खानुको खानु पुरै बसेछ होइन, खामा नुहोस् जोडेको है, खानुहोस्, खानुहोस्, जानुहोस्, पढ्नुहोस्, सोध्नुहोस्, यो तपाईँको अनुरोध अथवा आदेश दिएको तर सम्मानजनक, ठिक छ, अरूलाई अराएको भनौँ न, आदेश भने त्यही त हो होइन। खानुहोस् होइन, मगुसेयो। अब हामीले त सिनियरमा मगुसियो होइन थुसियो भनिसक्यो, थुसियो एकदमै उच्च आदर थियो, यो मगुसेयोको थुसियो है। पिउनुको पनि मासिदाको थुसियो नै हुन्छ है फेरि। ल, इक्ता भनेको पढ्नु, द हटाइसकेपछि इक बाँकी रह्यो, द हटाउनु पर्थ्यो, ठिक छ। इक आयो, यसमा फाचिम छ, छ। अब यसमा कुन जोडिन्छ? उसियो जोडिन्छ। इल्गु सेयो, इल्गु सेयो भनेको यो पढ्नुको पढबाट नुहोस् जोडेर पढ्नुहोस् भएको है। म नेपाली लेख्दिनँ अब चाहिँ, नेपाली पनि बुझ्नुहुन्छ ल, कोरियन बुझ्नुहुन्छ। यहाँ उच्चारणको कुरा अलिकति गर्छु म। हामीलाई थाहा छ डबल फाचिममा एउटै मात्र फाचिमको उच्चारण हुन्छ। हेर्नुहोस् त, यो डबल फाचिम हो, यसमा के को उच्चारण भयो? क को भयो। इक्ता भनेपछि के को उच्चारण भयो? यो क को भयो। तर हामीले एउटा नियम पनि पढेका थियौँ, तपाईँले पढ्नु भएको छैन भने भिडियोमा लिस्टमा गएर हेर्नु होला। यदि डबल फाचिम छ त्यो लगत्तै जेरो आउँछ भने त्यो बेला दुईटै अक्षरको उच्चारण हुन्छ, भनेको यो यताको पछाडिको अक्षर चाहिँ जेरोसँग भएर उच्चारण हुन्छ र यो चाहिँ फाचिमको रूपमा उच्चारण हुन्छ। अर्थात् इ भयो, यो र झुन्डी त ल भयो, इल भयो, इल भयो, अनि ग चाहिँ उसँग गु भयो, इल्गु सेयो भनेर उच्चारण गरिन्छ है। यो नियम त हामीले पढिसकेको हो, तपाईँहरूलाई एकचोटि दोहोऱ्याएको, किनभने हामी बेसिकमै छौँ नि त है। यो पढाइ पनि बेसिककै साथीहरूले हो विशेष गरी है त। हाम्रो यो भइहाल्यो। मासिदा पिउनु, द हटाइसकेपछि मासी भइहाल्यो है, मासी भइहाल्यो। अब यसमा हामीले जोड्ने भनेको हेर्नुहोस् त, मासिदामा फाचिम छ छैन, छैन, छैन भने हामी सेयो जोड्छौँ। अब मासी सेयो भयो, यसको अर्थ पिउनुको पिउनुहोस्, ठिक छ। अर्को छ खिदारिदा, द हटाइयो। खिदारिदा भनेको पर्खनु हो है, पर्खनिनु के भएछ है, ठिक छ, अशुद्ध भएछ, केही छैन, सबै नेपाली अशुद्ध भएछ तपाईँ, किनभने मैले गुगल डक्सबाट तपाईँको वर्डमा लगाएको थिएँ, त्यसले अशुद्ध पारिदियो कि, किनभने त्यो पिडिएफ बनाइसकेपछि यसमा क्लियर आउँदो रहेछ कि, त्यसमा पिडिएफबाट अर्कोबाट क्लियर नआएर मैले यसो गरेको थिएँ, ठिक छ है। नेपाली बुझ्नुहुन्छ, यो पर्खिनु हो। खिदारिदा द हटाइसकेपछि खिदारिदामा खिदा बाँकी रह्यो, खिदारी बाँकी रह्यो, फाचिम छ त छैन, छैन भने सेयो र उसियो मध्ये सेयो जोड्छ, त्यसैले खिदारी सेयो, खिदारी सेयो होइन, चक्कुमन खिदारी सेयो होइन, ठिक छ। खिदारी सेयो पर्खिनुहोस्। फेउदा सिक्नु है, सकिनु भएछ यार, एकदमै मिस्टेक भएछ है यो, म अर्कोचोटि उसबाट गर्नु हेर्नु गर्छु है। यो के भन्छ तपाईँको वर्डमा हामी फ्री वर्ड चलाउँछौँ नि त, त्यो फ्री वर्ड चलाइसकेपछि तपाईँको फन्टहरू चेन्ज गऱ्यो भने सायद यो समस्या आउँदैन, फन्टले गर्दा हो यो। फेउदा भनेको सिक्नु है, सिक्नु हो, सिक्नुको द हटाइसकेपछि फेउ भयो, ठिक छ। फेउ, फेउ फाछिम छैन भने सेयो जोडिन्छ, ठिक छ। फेउ सेयो, फेउ सेयो भनेको सिक्नु हो। सायद यताको नेपाली पनि मिस्टेक भयो होला, हो रहेछ, सिक्नु सिक्नुहोस् पनि कसरी बस्यो है, ठिक छ, केही छैन। अन्ता बस्नु, अन्ताको द हटाइसकेपछि आन मात्र भयो र यसमा फाछीमा आयो कि आएन? फाछीमा आयो। फाछीमा आयो भने हामी सेयो उसियो मध्ये कुन लाउँछौँ? उसियो लगाउँछौँ। र यसमा पनि डबल फाछीको कुरा छ, जेरो पनि छ, त्यो कारणले दुइटैको उच्चारण हुन्छ। त्यसैले आन, हेर्नुहोस् त, आन जुसेयो, आन्जुसेयो बस्नुहोस् भयो। फोदा भनेको हेर्नु हो, फोदामा भिएसटी फो भयो, यसमा फाछिम छैन, फोसेयो भनिदिने हो, सेयो जोड्ने हो, फोसियो भनेको हेर्नुहोस्। कुरो बुझ्नुभयो, जोड्न जान्नुभयो है। अब दुईवटा छ, यो दुइटैमै फाछिम छैन। हेर्नुहोस् त, सादा भनेको किन्नु है, कस्तो नेपाली एकदम मिस्टेक भएछ, किन्नु, द हटाएपछि सा मात्र बाँकी रह्यो, सादामा सेयो उसियो मध्ये सेयो जोड्ने हो। हेर्नुहोस् त, डाइरेक्ट हो कि डाइरेक्ट सेयो जोड्ने हो कि हामीले केही गर्नु पर्दैन, सेयो कि त उसियो जोड्ने हो। त्यसैले सासेयो भयो है। सासेयो भनेको किन्नुबाट किन्नुहोस् भयो। हादा भनेको गर्नु, गर्नुमा हासेयो भयो है, सेयो जोड्यो फाचिम छैन, त्यसैले घरको गर्नुहोस् भयो। ठिक छ, बुझ्नुभयो? जोड्ने तरिका यो भयो, सजिलो एकदमै, तपाईँले बुझ्नुभयो होला है। अब हामीले चाहिँ लेख्नुभन्दा लेखेको तपाईँले बुझ्नुभयो होला। अब हामीले लेख्ने भन्दा पनि भएको कुराले चाहिँ नेपाली अर्थ लाउन जान्नु पर्यो। नेपाली हटाएँ है मैले, ठिक छ, नेपाली चाहिँ लगाउन जान्नु पर्यो क्या साथीहरू, नेपाली अर्थ लाउन जान्नु पर्यो है। ल, अब यसमा चाहिँ हामी नेपाली अर्थ लगाएर हेरौँ त। यहाँ हेर्नुहोस् त, छेगुल इल्गुसेयो, छेगुल इल्गुसेयो भनेको छेक भनेको किताब भयो होइन। त्यसपछि इक्ताबाट यसमा उसियो जोड्यो, इक्ता पढ्नुको पढ्नुहोस्, उसियो जोडेपछि पढ्नुहोस्। हामीले सेयो उसियो जोडेको छ भने नुहोस् भनेर नेपाली अर्थ लाउने पुग्यो। छेगुल उल के अरे छेगुल इल्गुसेयो भन्यो भने किताब पढ्नुहोस् भनेको। अर्को छ मुरुल, मूल भनेको पानी, मासिदाबाट मासिसेयो भयो, मासिदा पिउनु, मासिसेयो पिउनुहोस्, त्यसैले मुरुल मासिसेयो भनेको पानी पिउनुहोस्। अर्को छ यगिए आन्जुसेयो, अन्ता बस्नु, उसियो जोडेपछि नुहोस् भन्ने अर्थ दिन्छ, त्यसैले आन्जुसेयो भनेको बस्नुहोस्, यगिए, यगी भनेको यहाँ है, यहाँ बस्नुहोस्, यगिए आन्जुसेयो। अर्को छ यी भनेको यो, खिल भनेको बाटो, रो यसमा जोडिएको है, यसले बाटोतिर द्वारा भन्ने अर्थ दियो। यी खिल्लो खासेयो, सेयो जोडेको छ नुहोस् भन्ने ग्रामर है। हाम्रो यो रो उरोहरू भन्ने चाहिँ यो पछि हामी पढ्छौँ, यो बेसिक ग्रामर हो, हामी पछि पढ्छौँ। अहिले हामीले पढेको कुरालाई चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। खासँग सेयो जोडेको छ, खासेयो भनेको जानुहोस्, त्यसैले यी खिल्लो खासेयो, यो बाटोबाट जानुहोस्। हाङ्गुगरुल फेउसेयो, फेउदा सिक्नु, सेयो जोडेपछि नुहोस् हुन्छ, फेउसेयो भनेको सिक्नुहोस्। हाङ्गुगा कोरियन भाषा, हाङ्गुगरुल फेउसेयो कोरियन भाषा सिक्नुहोस्। अब हामीले यहाँ मुख्य पढ्नै पर्ने अथवा हामीले पढिरहेको कुरा बुझ्नै पर्ने कुरा त्यही हो। यहाँ उसियो जोड्यो, यहाँ सेयो जोड्यो, यहाँ उसियो जोड्यो, यहाँ सेयो जोड्यो, यहाँ सेयो जोड्यो र अर्थ नुहोस् भन्ने लगाइहाल्यौँ। र उसियो यहाँ किन लाग्यो? फाछीमा आएर। यहाँ सेयो किन लाग्यो? फाछीमा नआएर। यहाँ उसियो किन लाग्यो? फाछीमा आएर। यहाँ सेयो किन लाग्यो? फाछीमा नआएर। यहाँ सेयो किन लाग्यो? फाछीमा नआएर। ठिक छ, कति मजाको छ, बुझ्नुभयो होला। भिडियो अलि यो 10 मिनटमा सकिने कुरा हो, छिटो छिटो गऱ्यो भने, तर तपाईँले एकदमै बुझाएर गर्ने कोसिस गरेको हो मैले चाहिँ। अब यो काम तपाईँको है। छोसिम हादा होसियार हुनु है, सुक्चेरुल हादा होमवर्क गर्नु, मुनुल यल्दा ढोका खोल्नु, फात्ता पाउनु अथवा प्राप्त गर्नु, छुप्ता है चिसो हुनु अथवा जाडो हुनु। अब यिनीहरूमा अर्थ पनि लाउनुहोस् अनि तपाईँले सेयो उसियो पनि लगाउनुहोस्। कुनमा सेयो लाग्छ, कुनमा उसियो लाग्छ, तपाईँको काम भयो त्यो। मिल्यो मिलेन अर्को भिडियोमा म कि त यसैमा गर्छु कि त अर्को पिडिएफ राख्दा यसैको एन्सर त्यहाँ गरिसकेको राख्नेछु, तपाईँले त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। अनि अरू ग्रामर त हाम्रो छँदैछ साथीहरू है, हाम्रो अरू ग्रामर छँदैछ, त्यसमा चिन्ता गर्नु परेन। भिडियो कस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोस् ल। भिडियो यो मैले ल्याइरहेको तरिका भन्दा अझ अलिकति कुनै तरिका तपाईँले अझ यसरी ल्याइदिनु भने अझ मजा हुन्थ्यो, अहिलेको पनि ठिक छ, अझ यसरी ल्याइदिनु भयो भने अझ मजा हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट हान्नुहोस् है। त्यही अनुसार म सुधार गर्दै जानेछु, तपाईँको सल्लाह सुझावमा हो। किनभने कोरियन भाषा गाह्रो त छैन, प्र्याक्टिसै रहेछन्। बोल्न मेरो नि प्र्याक्टिस छैन, अहिले अलिक गाह्रै छ। म कोरिया हुँदाहुँदै पनि होइन, कोरिया 1 वर्ष भयो र मिनिङ ग्रामर प्रायः थाहा हुन्छ, बोल्ने प्र्याक्टिस नगरेर अलिक गाह्रो भएको छ मलाई पनि। अब मैले तपाईँहरूलाई यो भिडियोहरू बनाइराख्नु एउटा चाहिँ मैले खोजी गर्दा मलाई धेरै कुरा थाहा हुन्छ, एउटा बिर्सेको कुरा मलाई रिभिजन हुन्छ, अरू कुरा तपाईहरुलाई एकदमै सहयोग पुग्छ कि भन्ने कुरा हो है। हुन्छ, हामी अर्को भिडियोमा भेटौँला। 고생했습니다।